एकछिन।
नेपालका धेरै भूभागहरू अन्वेषण हुन नसकेको र बाहिरी संसारदेखि अझै अज्ञात रहेका छन्। केही चाडपर्वहरूमा यहाँका स्थानीयहरू आइरहने भए तापनि तिनीहरू अज्ञात र बाँकी मानिसहरूका लागि पहुँच योग्य छैनन्। यस्तै एउटा पर्यटन क्षेत्रको रूपमा सम्भावना बोकेको ठाउँ हो पूर्व नेपालको माङमालुङ। यो क्षेत्र पाँचथरको मिक्लाजुङमा पर्दछ। यहाँको लागि हाम्रो यात्रा दमकबाट सुरु हुन्छ। यसै क्रममा हामी पहिलो दिन माङसेबुङ गाउँपालिका 2 को खामनुवामा बास बस्यौँ।
टोटोले यता हेर्नु त सबैजना एकचोटि चस्स।
अगाडि चाहिँ त्यस्तो चामडा राखेर हुन्छ।
राति बराबर हुन्छ होला राति फेरि।
त्यो सानो गुरु हजुरले प्रवचन दिएको चाहिँ सुन न, त्यहाँ सानो गुरु हजुरले प्रवचन दिएको चाहिँ हिजो हामी पल्लो डाँडा भन्दै दिँदैछ। सानो गुरु हजुरले प्रवचन दिँदैछ त। सानो गुरु हजुरको दुवामा यत्रो चामडा
अलिक तल जाउँदा फेरि एकछिन माथि तल हिँडेको जस्तो रिङ्गाटहरू चलेको छ त्यो मुनि मुनि हेर्दाखेरि त।
स्याङ्मी गुरु हजुर
जय प्रेम।
त्यो कान्छामुला चाहिँ कस्तो हो गुरु हजुरको चामुण्डा।
पुग्यो होला हौ, बेसी पठाएँ।
यो त बाहिरबाट आएको नि होइन?
अमेरिकनबाट। सुरुमा फल्दा त 1 किलो नै हुने थियो एउटाले।
देउरालीको डाँडा हो यो, देउरालीको डाँडा हो
होइन?
त्यो मलाई दिदी भन्छ, भालु साइनोले गर्दा मलाई दिदी भन्छ नि।
मलाई चिन्नु भएन हस्पिटल जाँदाखेरि।
देमा भन्नु पर्यो यता।
देमा नि मलाई त।
देमा।
अन्तरी फुपू चाहिँ आशा भन्छ।
आशा त फेरि तर बुहारी हेर्नु।
माङपा हो नि त।
माङपा ए।
बस्नु आएको।
विमान चढेर के हो के हो
अब यहाँ गुरु हजुरले ढुकेर शक्ति देखाउन आँट्नु भएको छ। शक्ति बुढी गयो
बादल बीच नाचिहिँड्ने पन्छी भएर के हो के हो
गाउँ भ्रमणमा हाम्रो गुरु हुनुहुन्छ हाम्रो गाउँ भ्रमणमा।
हामीलाई पनि नानीहरूलाई के गर्नुभएको झुन्डाएर हो?
उहाँले उयो पुतलालाई मान्छे बनाइदिनुहुन्छ गुरु हजुरले एकछिनमा।
डाँडा काँडा डुली हिँड्ने बतास बनेर के हो के हो
पनि झस्काइ लग। हामी तल तिमी माथि, टाढा भयो यो दूरी साथी, एकैछिनमा बिलाइ जान्छौ, कता लाग्छ भन न ठाटी, कता लाग्छौ भन न ठाटी।
हान्छ गुरु।
उडेर देऊ न।
हु हा हु हा या या खजुरे मकसद।
त्यो भएको थियो भने चाहिँ दुबई गयो।
यस खजुरे मकसद, खजुरे मकसद।
अलिक माथि उडेर बटरफ्लाई।
खजुरे मकसद। वो wow.
Nepal government has declared orange as the national fruit.
एकछिन। आइया।
हिमालमा लुकी बस्ने विमान चढेर के हो के हो कहिले काहीँ हामीलाई पनि उडाइ लग यहाँबाट।
मोबाइल चाहिँ कतिखेर आउनु?
यो सर्ट लिनु।
हल्का यो हाल्ने पनि हाल्न त।
यहाँ हो, यहाँ यसले चाहिँ घुमाउनु पर्थ्यो यार।
यतापट्टिबाट चाहिँ हाल्नु पर्छ।
थोरै खानु पानी जस्तो के।
मैले केटाहरूले छानेर लगिदिएको।
त्यो ग्लासमा लटमै फेरि त्यो ग्लासमै बस्न।
नसुहाउँदो हुन्छ।
मगमा भन्न गिलास भन्छ त नि।
आम्मामा।
खान्छ चाउ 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 बनाएर खा भन्नु।
मकै त मैले खाएर सिधाइदिएँ।
के? जहिले यो यसै त भातसँग नि। ऊ करेन्ट चाउचाउ थियो पो त, ल्याउनु पर्ने थियो।
उसलाई मासु नखाने।
ए।
भरे युट्युबमा भयो एक दिनमा यो पनि।
त्यसमा त अलिक फिलै नआउँदो रहेछ।
यत्रो यत्रोहरू छ, कसले ल्याउँछ? पर भित्र छ। बिचारा सप्तमीमा बसे पनि हामी अहिले पहिला झरिरहेको छ हौ। पाइला मात्रै छ होइन सप्तमीमा भालुमा।
माउलीकोमा भालुमा।
अँ उडे टेन्डौमा। बोम्यो हाडको मलाई भालुमा हो नि मलाई।
मेरो नाम पुछारे वीरध्वज आङदेम्बे। चुनावमा उठ्दैछौँ, कसो होला के होला जान्दुङ्ना। हामी चुनावमा उठ्दैछौँ। हेलो, ह्याप्पी न्यु इयर है हजुर, ह्याप्पी न्यु इयर।
लाइब्रेरीलाई गाउँका केटी सबैलाई शनिश्चरको दशाले घुमाउँदा।
यसै क्रममा हामी पहिलो दिन माङसेबुङ गाउँपालिका 2 को खाम्नुवा भन्ने स्थानमा बास बस्यौँ। दोस्रो दिन हामी सो क्षेत्र अन्वेषण गर्दै अघि बढ्यौँ। 45 हेक्टर क्षेत्रफलमा फैलिएको यो किराँती धार्मिक स्थलमा जङ्गल, गुफा र विभिन्न आकारका ठूला ढुङ्गाहरू रहेका छन्। राई भाषाहरूमा माङमाको अर्थ महिला शमन र लुङको अर्थ ढुङ्गा हो। सो क्षेत्रको रेखदेख गर्ने पुजारी याङचान भावेन्द्र ममपाहाङका अनुसार गुरु ज्योतिनन्दले जङ्गलभरि छरिएका ठूला ढुङ्गाहरू पत्ता लगाएर उत्खनन गरी पहिचान गरेका थिए। फाल्गुनन्द र आत्मानन्द लिङ्देन जस्ता प्रसिद्ध योगी र गुरुहरूले जङ्गलमा छरिएका गुफाहरूमा ध्यान गरे। पौराणिक कथा अनुसार एउटा पोखरीमा एउटा ठूलो सर्पको भूत बस्थ्यो, जसले यात्रु, गाईवस्तु र यस क्षेत्रमा बारम्बार आइरहने स्थानीयहरूलाई निल्ने गर्थ्यो। भूतबाट छुटकारा पाउन स्थानीयले बिजुवानी नामकी महिला शमनलाई बोलाए, जसले भूतको अस्तित्वको भविष्यवाणी गर्न काँसाको थाल प्रयोग गरेकी थिइन्, जसकारण नजिकैको ढुङ्गामा 7 स्थानमा चर्किएको थियो। अन्तत उनी सर्पको भूतलाई मार्न सक्षम भए, जसले मर्नु अघि हालको रतुवा खोलामा प्वाल पारेका थिए।
हजुर केही भन्न चाहनुहुन्छ माङमालुङको बारेमा?
ए होइन, ठिकै छ। माङमालुङले सबैलाई जसरी ज्योतिनन्दको नाम सुभाष ज्योति भनेर बसेको छ, त्यसरी नै सबै ज्योति प्रकाशले सबैलाई आशीर्वाद दियोस्। हिमाल जस्तो कुम्भकर्ण जस्तो उच्च शिर सबैलाई दियोस्। आत्माको ढोका, ज्ञानको ढोका, विद्याको ढोका, सरस्वतीको ढोकाहरू खोलिदियोस्। सबैलाई माङमालुङ देवस्थानले सबैलाई शान्ति गरिदियोस्, सबैको आयुमा बसिदियोस्। आत्माको ढोका, ज्ञानको ढोका, विद्याको ढोकाहरू खोलिदियोस्, सरस्वतीको ढोकाहरू खोलिदियोस्, सबैको चिताउना पुऱ्याइदियोस्। यो माङमालुङ देवस्थानले सबैलाई रक्षा गरिदियोस्। सबै कुल कुटुम्ब, इष्ट मित्र, राजा बादशाह सबैलाई शान्ति गरिदियोस्। चार जात 36 वर्णको सबैलाई शान्ति गरिदियोस् भन्ने सबै मागसँग आराधना माग्दैछु। त्यही हो शुभकामना।
हुन्छ, नयाँ सालको शुभकामना तपाईँलाई पनि। हुन्छ, हामी दर्शन गर्दै जान्छौँ है।
ल।
सर जानुपर्छ।
त्यसपछि सर्पको रगतले खोला रातो भएकोले नदीको नाम रतुवा रहन गएको भन्ने मान्यता रहेको छ र यही घटनापछि सो स्थानको नाम माङमालुङ राखियो। शास्त्रहरूमा उल्लेख गरिएका घटनाहरूसँग सम्बन्धित प्रत्येक ढुङ्गाको महत्त्व रहेको छ। तिनीहरूमध्ये सबैभन्दा रहस्यमय अर्को चट्टानमा विशाल चट्टान रहेको छ, जुन ढुङ्गा स्वच्छ मनमा पाप नभएका मानिसले आफ्नो कान्छी औँलाले समेत सजिलै हल्लाउन सक्छ। हामी सबैले प्रयास गर्यौं र सफल भयौं।
आथुना दिइहाल्यो बुकमा न।
होइन, यहाँ अति नै ओस्रेलो कि।
माङ हो उको मेन वडा कलश चाहिँ सेङ्सा सेङ्सा।
दिए मुमा नखै मलाई थुप्रो जाना भए।
अनि।
अहिले यसबारे धेरैलाई जानकारी भए पनि कान्छी औँलाले नै कसरी हल्लिन्छ भन्ने कुरा अझै रहस्यमय नै रहेको छ।
कान्छा बाउ, ओ मकसद कान्छा बाउ, यता दिउँ न लुक्स त। साह्रै ह्यान्डसम आयो हौ, साह्रै ह्यान्डसमले छोडा अब।
चाली हुने कति फटाइयो यो ठाउँमा।
पछाडि हेर्नु।
मैले त्यसलाई पनि निहालेँ।
यो चाहिँ गिवालुङ भन्छ हाम्रो राई भाषाबाट। गिवालुङ भनेको बाघढुङ्गा। यहाँनिर चाहिँ तपाईँको जहिले पनि आउँदाखेरि सबैभन्दा पहिला यो चाहिँ यहाँ माङमालुङको ढोके अरे के, यसको पूजा नगरिकन उँभो जानु हुँदैन भन्छ। यसको पूजा गरेन भने लाग्न दिँदैन अरे के। यो चाहिँ यताबाट निकाल्दा ठ्याक्कै बाघ जस्तो पनि छ। यो यहाँनिर होइन।
हजुर।
अब तिनवटा चुल्हा हेर्नुहुन्छ भनेदेखि तिनवटा चुल्हा उ त्यहाँनिर छ, त्यहाँनिर पनि चुल्हा छ, उता पनि चुल्हा छ।
हामीलाई आशिष भएको होस्।
आइजो गर्नु।
धारा जम्मा दक्ष बुवाको।
हजुर।
त्यसै गर्दा मोटा धान खाँदा यो बालिदिनुपर्छ होला हौ।
भाग्यमानी थाहा छैन होला फेरि।
अन्डा।
आउँदै गर ल बाबा।
विगतमा मानिसहरूले यो चट्टानलाई अर्को ठाउँमा सार्न खोजेका पनि थिए, तर कसैले सकेन।
पाउँछ नि त, घरमा पनि कोही चाहियो भनेर भने।
हामी यहाँका दुईवटा गुफामा पनि बस्यौँ। त्यहाँभित्र हामीले बाटो बनाउँदै अघि बढ्यौँ। भित्र अँध्यारोले बाटो देखिने अवस्था थिएन। यी गुफाहरूभित्र प्रवेश गर्दा चमेरा र सर्पदेखि सचेत हुन अत्यन्तै जरुरी रहेको छ। यस क्षेत्रमा भएका जनावर, सर्प, चराचुरुङ्गी र देवी देवताहरूसँग मिल्दोजुल्दो रमाइलो संरचना बोकेका असङ्ख्य चट्टानहरू भएकाले यसबारे जानकारीका लागि स्थानीय गाइडको समेत आवश्यकता पर्दछ। यसरी नै हाम्रो 2 दिनको यात्रा सफल रह्यो।
ल आए।
त्यहीँभित्र राख्नुहुन्छ?
हाँस न हौ भाइ, कस्तो सिरियस भएको भाइ फेरि।
मेरो आमा बाउ कालो कपाल।
खोइ।
चेक गरौँ न पहिला।